दुर्गाजीलाई चाहिँ यस्तो छ, दुर्गाजीलाई मैले अस्ति लास्ट टाइम पनि भने हो, यो एकदम व्यक्तिलाई हुन्छ नि इन्डिकेट गरेर एकदमै नचाहिँदो कुराहरू नबोल्नु भनेर मैले भनेको थिएँ। अब के हो भने तपाईँहरूलाई म क्लियर गरिदिन्छु, हेर्नुहोस्, केपी ओली त्यति मूर्ख हुनुहुन्छ होला जसले चाहिँ कम्बोडिया गएर के अरे त्यो कति अर्ब 32 अर्ब पैसा आफ्नो नाममा राखेर साइन गरेर केपीले आउनुभयो होला त। तपाईँहरूले फेरि रवि लामिछाने पनि एकदम दुधले धोएको, एकदम राम्रो, एकदम चाहिँ पवित्र, अरू सबै अपवित्र पनि नभन्नुहोस् के, कानुनी उपचार खोज्नु पऱ्यो क्या रविजीले, रविजीका कार्यकर्ताले अदालत लैजा केस भन्नु पऱ्यो।
तपाईँले यसरी पत्रकार
अहिले प्रचण्डजीलाई काङ्ग्रेसले हात फैलाएर सरकारमा बस्दैन भन्दैन, त्यो ग्यारेन्टी हो, ढुक्क हुनुहोस्।
साथमा लिनु पऱ्यो, के आइहाल्यो
यसलाई करेक्सन गर्ने हामीले, यो हावा कुरा त्यो सम्भव छैन।
होइन होइन, हल्ला मात्रै हो यो। यही सरकार टिक्छ 84सम्म।
बढी से बढी सम्भव हो भने प्रचण्डजीले हामीलाई चाहिँ बनाउने कुरा सम्भव होला। अब प्रचण्डजीलाई यो 84सम्म काङ्ग्रेसले प्राइम मिनिस्टर बनाउँदैन। राजनीति गर्दा एकैचोटि नेता बनिन्न के, त्यस्तो हुने भए त मलाई अहिले प्रधानमन्त्री हुने मन छ, पार्टी सभापति हुने मन छ नि, के गर्नु होइन, समयले बनाउने कुरा हो। त्यस कारणले मेच्युरिटी छैन अहिले नयाँ साथीहरूसँग, मेच्युरिटी गेन गर्नु पऱ्यो एक। अर्को जस्तो अमेरिकामा चाहिँ हाम्रो प्रधानमन्त्री र हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभयो, त्यहाँको कार्यक्रममा चाहिँ तपाईँको चाहिँ कालो झन्डा देखाउने यो गर्ने भनेर राष्ट्रसभाका साथीहरूले प्लान गरे भन्ने हामीले सुन्यौँ। त्यो पनि मेच्योर्ड आइडिया थिएन। विरोध गर्न पाइन्छ, विरोध गर्ने होइन, त्यहाँ त कार्यक्रमै स्थगित भयो नि। तपाईँलाई पक्र्दा पनि होइन, प्रचण्डजीको काल सत्तामा त्यति बेला चाहिँ हाम्रो चाहिँ अर्थमन्त्री प्रकाश शरण महतजी हुनुहुन्थ्यो, उहाँको आग्रहमा मलाई चाहिँ जो कस्टडीमा लगेर चाहिँ त्यो अपराधीहरूसँग चाहिँ लगेर भित्र सुताएको हो है। प्रहरीले यसै गर्छ, त्यस कारण प्रहरीलाई चाहिँ सुधार्न जरुरी छ। हाम्रो प्रहरी पञ्चायतकालीन मानसिकतामा आज पनि छ, हामीले सुधार्नु गर्नुपर्छ। त्यो राज्यको नेताहरूको दायित्व हो, लिडरसिपको दायित्व हो। त्यो यसको सबै कुराको बेला आउँछ।
यति
यदि उहाँहरूले अहिलेको राज्य सत्ताले यसरी नै धेरै लामो लग्यो र चाहिँ तपाईँको केसलाई चाहिँ अदालतमा चाहिँ मतलब दर्ता गरिदिएन, होइन दर्ता गरिदिएन भने संसद खोल्ने बित्तिकै, संसद होइन संसद खोल्ने बित्तिकै सो त्यो टु our सुन्नुहोस्, म भन्दा आउँदैछु नि, म आउँदैछु, सुन्नुहोस्,
तपाईँ त घुमाएर बोल्ने मान्छे होइन, स्ट्रेट फरवर्ड बोल्ने मान्छे। ल भन्नुहोस्, उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन? गृहमन्त्रीको कलमको झोक छ कि आलोचना भइरहेको छ, रवि लामिछानेमाथि अन्यायपूर्ण व्यवहार भयो। हेर्नुहोस्, एउटा उप प्रधानमन्त्री भइसकेको व्यक्तिमाथि प्रहरीले त्यो तल्लो स्तरको काम गर्छ भने अन्य नागरिकलाई के गर्ला कस्टडीभित्र प्रहरी?
होइन सुन्नु न, म आउँदैछु, क्वेसन सोधेपछि उत्तर दिनु पऱ्यो नि। संसद खुलेपछि यदि यो प्रक्रियालाई अदालतमा त्यो बेलासम्ममा गरिएन भने त्यो स्थिति पनि आउन सक्छ।
तपाईँले रोस्टरमा उभिएर राजीनामा माग्नु पनि आउँछ।
सबैले कहाँ के मैले किन त्यो दिन आइहाल्छ, त्यतिर गइहाल्छ
जस्तो यति बेला कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, हाम्रो वर्तमान समीकरणको आधारमा सबैभन्दा सशक्त र स्थिर सरकार हो। बहुमतको हिसाबले पनि दुई तिहाई नजिकको बहुमत छ, प्राविधिक रूपमा त दुई तिहाई नै हो। अब यो दुई तिहाई नेतृत्वको सरकारले पनि फङ्सनल भएन, काम गर्न सकेन भनेपछि अब चाहिँ विकल्प के? तपाईँहरूले पनि राजनीतिबाट सन्यास लिने कि सामूहिक रूपमा?
होइन। अब यस्तो छ, अब मैले अघि पनि तपाईँलाई भने कतिचोटि भन्ने, अहिले चाहिँ नेताहरूको एटिच्युडमा परिवर्तन जरुरी छ हगि। अब जनताले भोट हाल्ने बेलामा सबै भोट हालिदिएकै छ, अब दिइहाल्छन् भन्ने छ होइन, एउटा घमण्ड छ। अब देश चाहिँ वास्तवमा अहिले अपेक्षाकृत रूपमा यो गभर्मेन्टले पनि काम गर्न सकेको छैन। अहिले टिकटको मूल्य हेर्नुहोस्, हामीले उठाएको छैन नि। अहिले अस्ति भर्खर म जापान गएर आएको, 80,000 रुपियाँ 6 महिना अगाडि टिकटको मूल्य थियो, 80-90 हजारमा पाइन्थ्यो, अहिले 2 लाख रुपियाँ इकोनोमी क्लासलाई पर्छ होइन। अस्ति दसैँको बेला त्यस्तै भयो, 5,000 टिकट 17,000 पुगे
भनेपछि तपाईँको नजरमा यो सरकार फेल भयो होइन?
होइन। फेल त म भन्दिनँ, तर यो सरकारको गतिविधि ठिक छैन। यसले जसरी जनतालाई डेलिभरी दिनुपर्ने हो, जति दिनुपर्थ्यो, अब ठुला लार्जेस्ट पार्टीहरू भएको गभर्मेन्टले अपेक्षाकृत डेलिभरी दिँदैन भने कसले दिने?
भनेपछि प्रतिशोधपूर्ण काम गरिरहेको छ सरकारले।
सबै ठाउँमा त भन्दिनँ, तर केही ठाउँमा त्यस्तो देखियो
तपाईँले रवि लामिछानेको विषयमा चाहिँ खुब बोल्नुभयो, तर तपाईँका आफ्ना अनन्य मित्र दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, सिआइबीको कस्टडीमा, उहाँको विषयमा चाहिँ बोल्नु भएको छैन, किन डराउनु भयो?
होइन। यस्तो के अरू तपाईँ कल्पना गर्नुहोस्, मलाई पत्ता लाग्दैन, म इमान्दारितापूर्वक भन्छु, कुनै पनि नेता क्या, केपी ओली मात्रै होइन, अहिले शेरबहादुर दाई भन्नुहोस्, रविजी भन्नुहोस्, माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, नेताहरूले अकुत कमाएका रहेछन् भने पनि त्यो पैसा उनीहरूले घुमाएर लुकाएर कहाँ भाइ भतिजा साला भन्दा पर टाढा लगेर कता कता घुमाएर राखेको होला, अर्को कुरा हो।
तपाईँलाई पत्ता लाग्दैन त्यो?
आफ्नै नाममा कसैले राख्दैन क्या। त्यस कारण त्यो सुरुमै क्या त्यो उठानमै त्यो समस्या छ त्यो विषय। त्यस कारणले त्यो दुर्गाजीलाई जसले त्यो दियो नि अतिरञ्जित ढङ्गले, त्यो दिने मान्छे नै गलत छ, त्यहाँ उहाँ फस्नुभयो।
भनेपछि सरकारको अहिलेको कदम चाहिँ ठिक छ, सजाय पाउनुपर्छ
होइन होइन, त्यसो होइन, म फेरि तपाईँलाई भन्दैछु, मैले त बोलिसकेँ होइन, म हत्तेरिका
अनि प्रधानमन्त्रीकै कृति कागजात चाहिँ बाहिर सार्वजनिक गर्नेलाई छोड्छ त सरकारले?
म त्यही त मैले भनेको सुन्नुहोस् न, मैले के भने त्यो विषय पनि अदालतमा दर्ता गर्दै भइहाल्थ्यो नि, कानुनी उपचार खोजिदिने। धेरै किन मान्छेलाई धरपकड त राणाकालमा हुन्थ्यो यार, लाइफ थ्रेटनिङ छ र थोडी मार्नै आँटो भने पक्रिनु पऱ्यो। अब बोल्दैखेरि पक्र्ने कानुन त यो त यो लोकतन्त्रमा हुँदैन।
तपाईँलाई पनि अप्ठ्यारो परेको कि क्या हो? हजुरबुवा यता बुवा भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, फेरि यता अनन्य मित्र होइन भन्ने हो भन्ने जस्तो देखियो कि यो विषयमा चाहिँ अब दुर्गा प्रसाई गलत भन्दा पनि अप्ठ्यारो पर्ने।
केमा मैले के कहाँ कुरो त्यसो होइन, दुर्गाजीले व्यक्तिगत रूपमा नभएका कुरा गर्ने कुरा चाहिँ त्यो जसले उहाँलाई फिडब्याक फिडिङ गर्यो नि त्यो गलत भयो, त्यो गर्नु हुँदैन।
भनेपछि दुर्गा प्रसाईलाई छुटाउनको लागि तपाईँले सहयोगी भूमिका खेल्नु भएको छैन। त्यसो
कहाँ मेरो दुर्गाजीलाई अनवरत सधैँ सहयोग रहन्छ, सधैँ, यसपालि पनि रहन्छ।
भेट्नुभयो कस्टडीमा भएको बेला भेट्नुभयो?
भेट्छु अहिले यतै हस्पिटल हुँदा जान्छु अब भेट्न।
हस्पिटलै नै छन् त अनि।
अस्ति त हिजो त आएको नि, हिजो आइपुगेँ नि त म।
अब बाहिर सामान्य जनमानसमा चाहिँ के हल्ला छ भन्दाखेरि एमाले चाहिँ दुर्गा प्रसाईलाई उडाउन भनेर लायो, काङ्ग्रेस चाहिँ अब महामन्त्री लगायत काङ्ग्रेस चाहिँ रवि लामिछानेलाई उडाउन लागिरहेछ, यिनीहरू दुइटै अब चाहिँ बाहिर निस्किँदैनन् भन्ने खालको कुरा छ। तपाईँले चाहिँ के एनालाइसिस गर्नुभएको छ?
होइन, त्यस्तो व्यक्ति यस्तो एमाले काङ्ग्रेसको कुरा होइन, अब प्राइम मिनिस्टर र दुर्गाजीको अलिअलि लफडा हो, व्यक्तिगत इगो होला होइन। यता पनि अब अलिअलि व्यक्तिगत इगो अब हाम्रो भाउजू गगनजीहरूको होला। यो पार्टीगत रूपमा यसलाई नमस्कार तपाईँहरूलाई।
इगोमा चल्छ राजनीति,
अलिअलि त अब चल्दो रहेछ,
देशको राजनीति व्यक्तिको इगोमा लगेर
अलिअलि र चल्दो रहेछ देखियो अलिअलि। तर यस्तो छ,
सम्मेलन गरेर सार्वजनिक रूपमा आफ्ना अभिव्यक्ति सार्वजनिक गरिरहँदा देशका प्रधानमन्त्री भइसकेका व्यक्तिहरू रवि लामिछानेलाई भेट्न गइरहेका छन् कस्टडीमा, तपाईँ जाने कि नजाने?
अहिले काठमाडौँ आएकोलाई म गइहाल्छु नि। रविजी हाम्रो मित्र हो, पार्लियामेन्टभित्र।
पोखरा नजाने तपाईँ?
अब टाढा धारा जाने कुरा चाहिँ अहिले अलिक गाह्रै छ, अलि यो स्वास्थ्य पनि ठिक छैन, इन्फेक्सन भइरहेको छ, एन्टिबायोटिक खाइराखिएको छु। अब काठमाडौँ आएकोलाई रविजीलाई मैले निश्चित रूपमा भेट्छु,
यो आजको पत्रकार सम्मेलनबाट तपाईँले राख्नुभएको धारणा तपाईँको व्यक्तिगत हो कि पार्टीगत धारणा?
मेरो व्यक्तिगत धारणा हो नि। पार्टीमा त कहाँ त्यत्रो प्रोफाइल छ त मेरो,
मान्यज्यू, तपाईँले यो अहिलेको सरकार बनाउँदै गर्दा तपाईँले 84सम्म यो सरकार लैजान्छु भन्नुहुन्थ्यो, तर पछिल्लो समय काङ्ग्रेस एमाले नै प्रचण्डलाई सरकार बनाउनको लागि अफर गरिरहेका छन्, प्रचण्डसँग हात फैलाइरहेका छन् भन्ने कुरा बाहिर आइरहेको छ।
त्यो झुट कुरा हो।
किन प्रचण्डलाई फेरि?
तर पब्लिकले त अहिलेको ओली नेतृत्वको सरकारभन्दा प्रचण्ड नेतृत्वको सरकार रुचाएको देखियो नि।
जस्तो
होइन, प्रचण्ड नेतृत्वको सरकार कहाँ रुचायो यार? 400 टन सुन लगेका मान्छे त्यहाँ खुलेआम कुदिरहेछन् नारायण काजीहरू, खोइ अनुसन्धान गरे। मेरो त अर्को कुरा छ, नारायण काजी श्रेष्ठलाई अहिलेको गभर्मेन्टले अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो, प्रकाश शरण महतलाई अनुसन्धान गर्नु पर्थ्यो पर्दैन थियो।
के विषयमा?
त त्यत्रो 400 टन सुन गयो होइन लुइले यहाँको एयरपोर्टबाट, खोइ गरे? त्यो चाहिँ कमजोरी भयो अहिलेको गभर्मेन्टको। अब ओलीजीले गरौँ सरकार जान्छ होइन, त्यस कारणले कम्प्रोमाइजमा पोलिटिक्स भएको हुँदाखेरि देश अधोगतिमा गयो,
गिभ एन्ड टेकमा चलिरहेको
गिभ एन्ड टेकमा चलिरहेको छ। नेताहरू अब मेजोरिटी छैन, त्यस कारणले यो समानुपातिक हटाउनुपर्छ क्या। समानुपातिकलाई राष्ट्रिय सभामा लाने, फुल फेज गभर्मेन्ट जसले चलाए पनि मेजोरिटी सहित सरकार चलाउन दिने, जनताले पनि त्यसरी नै भोट हाल्ने। 84मा काङ्ग्रेसलाई भोट हाल्ने हाम्रो नेतृत्वमा हामी बनाइदिइहाल्छौँ, चिन्ता नगर्नुहोस्।
चर्को चर्को स्वरमा बोल्नेहरू माथि दिन प्रतिदिन सरकारको निगरानी बढिरहेका छ, उनीहरू हिरासतमा परिरहेका छन्। तपाईँ पनि चर्को बोल्नेमै पर्नुहुन्छ, कतै तपाईँ पनि त्यो दिन आएको त होइन नि?
हिरासत नयाँ होइन मेरो लागि हो कि, हिरासतमा 3 पल्ट परिसकेको हो म, राज्यले हालिसकेको हो। त्यस कारण तर मलाई के विश्वास छ भने म उपरवालालाई विश्वास गर्छु, मलाई हिरासतमा हाल्छु भन्नेहरू त्योभन्दा अगाडि नै आफू माथि जान सक्छ, मलाई डर छैन। हस्, धन्यवाद।
एउटा जस्तो आम जनताले चाहिँ अहिले नयाँ उदाइरहेको स्वतन्त्रदेखि लिएर राष्ट्रिय स्वतन्त्र नयाँ विभिन्न आम नयाँ युवाहरू आइरहेछन्, यिनीहरूलाई चाहिँ एमाले काङ्ग्रेसभित्र नै सहकारी ठगमा चाहिँ विभिन्न मिसेका मान्छेहरू सरकारमा बसिरहेछन् होइन, नयाँलाई चाहिँ एकदम खेदी खेदी हानिरहेछन्। यिनीहरूको चाहिँ 84मा चाहिँ यो अन्त्यको सुरुवात हो यिनीहरूको भन्ने आम जनताले यसरी भनिरहेछन्, के भन्नुहुन्छ?
यस्तो हुँदैन। सुन्नुहोस्, एउटा कुरा के छ भने अब रासोपाले पनि सुधार हुन अर्का पार्टीमा बारे किन बोल्नु भनेर नबोलेको, रासोपाले सुधार्नुपर्ने के छ भने हाम्रा मान्छेले बोलेको ठाउँमा होइन, सुन्नुहोस् न, कुरो त्यहीँ टुङ्गिन्छ।
रासोपाको मात्र कुरा छैन यहाँ।
अब हाम्रा मान्छेले बोल्यो कि रिप हान्ने, सदनमा गयो कि हामी चाहिँ अर्कै नागरिक, उहाँहरू चाहिँ एकदम महान मान्छे जस्तो गर्ने व्यवहार, त्यहाँ 3-4 जनाले राम्रो व्यवहार गर्ने, अरू त बोल्नै ठुलो कुरा गर्छन् त्यहाँ है। पोलिटिकल मेच्युरिटी उहाँहरूले गेन गर्नुभएको छैन, it takes time होइन। विरोध गर्न पाइन्छ ठिक छ, तर त्यसको फोरम हुन्छ, भेन्यू हुन्छ क्या, ठाउँ हुन्छ होइन। र अब हाम्रै नेताहरूलाई विश्व बजारमा विदेशमा बदनामी गरेर धेरै फाइदा पनि छैन, किन कन्ट्रीको बदनामी हुन्छ। त्यही भएर त्यो उहाँहरूको अलिकति के भन्छ नि, एउटा कसले गर्दा मङ्गलले आफ्नै ढङ्गले भन्छ नि, अलिकति उहाँहरूको ढङ्ग तौर तरिका उहाँहरूले सुधार्न चाहिँ जरुरी छ।
डाक्टर साहब, यो नेताहरूप्रति बढेको जनस्तरमा बढेको जुन असन्तुष्टि छ नि, यसलाई सम्बोधन गर्ने केही तरिका उपाय छ तपाईँसँग, फर्मुला छ?
होइन, यस्तो छ क्या, प्याकेज पिपुलको पक्षमा प्याकेज दिनुपर्छ जुन दिन सकिन्छ क्या। म बारम्बार भनिरहेको छु, तपाईँको पढ्न चाहने बच्चाहरूलाई पढ्न दिनु पऱ्यो, बच्चालाई पढ्न दिने अवसर नदिने। हुम्लाका बच्चा छोरीहरू ल्याएर हामीले राख्छौँ, अब उसले नर्सिङ पढ्न पाउँदैन, IT पढ्न चाहने IT, मतलब जे होस् चाहेको विषय पढ्न दिनु पऱ्यो। अब बेसिक रिक्वायरमेन्ट हुन्छ नि पिपुलको, स्वास्थ्य उपचारको सवालमा राज्यले कमसेकम 10 लाखसम्मको बिमा गर्नु पऱ्यो होइन? अनि अहिलेको जुन एकदमै ब्याजहरू हाइक गरेको छ नि, त्यसलाई नोमिनल गर्नु पर्यो। उद्योग धन्दा कल कारखानाहरू फस्टाउने वातावरण क्रिएट गर्नु पर्यो, जसले गर्दाखेरि रोजगारी बढ्छ। यो अर्को दिन कुरा गरौँला, यो लामो हुन्छ।
नेताहरूको इगोको लडाइँमा छ नि काम कसले गर्ने?
होइन, मैले फेरि तपाईँलाई भन्छु कि यो तरबार चोर घिउ चोर भनिसकेँ नि अघि नै। यहाँ पवित्र नेता टर्च लाइट बालेर खोज्नुपर्ने दिन आयो। त्यस कारणले त्यो दिनको त्यसको प्रतीक्षामा जनताहरू छन्, त्यसको फुलफिल हामीले गर्ने हो क्या भोलि।
ल, thank you very much.
मानेज्यू, एउटा अन्तिम मैले सोधेँ, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ, देशमा भ्रष्टाचार बढ्यो, अनियमितता बढ्यो भन्नुहुन्छ। विगत 35 वर्षबाट काङ्ग्रेस एमाले माओवादी नै सरकारमा सरकार चलाइरहेका छन्। तपाईँहरूले एक अर्कालाई मात्रै आरोप प्रत्यारोप गर्नुहुन्छ तर काम गर्ने सुइँको उठाउनुहुन्न। यो आरोप चाहिँ एक अर्कालाई लगाइरहने तर काम केही नगर्ने, दोष चाहिँ कसलाई दिने होला मान्यज्यू?
सुन्नु न, काम केही नभएको भए 50 सालमा म 4 दिन हिँडेर कालीकोट मानमा पुग्थेँ है। अहिले हामी चाहिँ सुर्खेतबाट 4 दिन हिँडेर पुग्ने मान्छे 6 घन्टामा 5 घन्टामा गन स्कोर्पियो गाडी यहाँ पुग्न थालियो, बस चढेर ट्याक्सी चढेर पुग्न थालियो होइन। राराताल घुम्न जाँदा जाने भनेर हिँड्यो भनेदेखि दिन्छु 5 दिन 6 दिन 7 दिन लाग्थ्यो, त्यो एक दिनमा पुग्न थालियो सुर्खेतबाट होइन। अब तपाईँको यो देशभित्र चाहिँ जो पञ्चायतकालमा जम्मा एउटा मेडिकल कलेज थियो है, अहिले आएर 25वटा मेडिकल कलेजहरू भइसके। अब तपाईँ चाहिँ यहाँबाट भन्नुहोस् न काँक्रेभिटा जानु पऱ्यो भने तपाईँले 6 लेनको बाटोको त परिकल्पना गर्न सक्नुहुन्न थियो, सपनामा हामीले देखाएको थिएन। अहिले 6 लेन बन्न थालिसके, काम केही नभएको भन्ने होइन। लोकतन्त्रमा उपलब्धि धेरै भए तर सेटिस्फ्याक्ट्री भएन भन्ने मात्रै हो, अझ गर्न सकिन्थ्यो भन्ने हो।
होइन, यो आरोप प्रत्यारोप मात्रै राजनीति भयो कि मान्यज्यू? एमालेसम्म मिलिदिने, काङ्ग्रेससम्म मिलिदिने, माओवादीसम्म मिल्ने, तर पार्टी सत्ताबाट कुर्सीबाट बाहिर बित्तिकै एक अर्कालाई आरोप प्रत्यारोप गर्ने गतिविधि मात्रै बन्यो।
होइन, प्रजातन्त्रको ब्युटिनेस के हो भने अब यो त हङ पार्लियामेन्टमा मिल्ने त संसारभरि चलनै हो नि, नभए त सरकारै बन्दैन त के गर्नुहुन्छ त, खाली राख्नु भएन। Thank you.